Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ यहाँहरूलाई। आज हामी ओटिस एजुक्विजमा जम्मा भइसकेका छौँ। आज पनि सधैँ जस्तै शिक्षासँग सम्बन्धित प्रश्नहरूमा हामी छलफल गर्छौँ। नाम थाहा छ यहाँहरूलाई, ओटिस एडुक्विज भनेर आज हामी डे 4 मा प्रवेश गरिसकेका छौँ। यसको नियम थाहा छ यहाँहरूलाई। प्रश्न पढ्ने, त्यसको जवाफ के होला, तपाईँहरूले गेस गरेको जवाफ कमेन्ट बक्समा कमेन्ट गर्ने अनि एक्टिभली पार्टिसिपेन्ट हुने, सुनेर बस्ने मात्रै होइन है त। अब सुरु गरौँ ल। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। शैक्षणिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार तलको मध्ये कुन हो भनेर प्रश्नले सोधेको छ। के के रहेछ त अप्सन हेरौँ है। शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ्यपुस्तक र वार्षिक कार्यतालिका, यो मध्ये कुन चाहिँ प्रमुख आधार हो? त सबै आधारहरू यहाँलाई थाहा छ। शैक्षणिक योजना निर्माण गर्ने बेलामा यी सबै चिजहरू हामीले आधारको रूपमा लिन्छौँ। प्रमुख आधार कुन होला कमेन्ट गरिहाल्नुहोस् ल त। शैक्षणिक योजना निर्माणको प्रमुख आधार भनेको छ है। प्रमुख आधार यो मध्ये कुन चाहिँ हो त कमेन्ट गर्नुहोस् त। ल साथीहरूको कमेन्टमा हेर्दैछु च्याट बक्समा। बी हो भन्नुभएको छ। ल हेर्नुहोस् है, मिल्यो कि मिलेन? हो, प्रमुख आधार भनेको पाठ्यक्रम नै। जहिले पनि हामी शैक्षणिक योजना निर्माण गर्दाखेरि विषयवस्तु, उद्देश्य, होइन त, क्रियाकलाप, यी सबै कुराहरू के डिटरमाइन हामी केबाट गर्छौँ? पाठ्यक्रमलाई प्रमुख आधार दिएर गर्छौँ। अब अगाडि बढौँ ल। अब प्रश्न नम्बर 2 मा जाउँ है त। प्रश्न नम्बर 2 पढ्नुहोस् त, देखिन्छ नि मजाले। तलको मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेको उम्मेदवारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्न सकिने छैन है, छैन भनेको छ। शिक्षा सेवा आयोग नियमावली 2057 मा छ। सम्मान होइन, तोकिएको सिट सङ्ख्या बराबर योग्यता क्रम सूची प्रकाशन गरिसकेपछि वैकल्पिक सूची प्रकाशन हुन्छ। त्यो वैकल्पिक सूचीमा रहेकालाई कति बेला चाहिँ नियुक्ति दिइन्छ भन्ने आधार शिक्षक सेवा आयोग नियमावली नै यहाँले पढ्नु भएको छ। पत्ता लगाउनुहोस् कुन चाहिँ होइन। योग्यता क्रम अनुसारको उम्मेदवारले 30 दिनभित्र नियुक्ति नलिएमा, नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र विद्यालयमा गएर हाजिर नभएमा, नियुक्ति पत्र दिएको मितिले 15 दिनभित्र विद्यालयमा हाजिर नभएमा, परीक्षण कालभित्रै पद रिक्त हुन आएमा। कुन चाहिँ होइन ल कमेन्ट गर्नुहोस् त। मिलाउनु पर्छ है, सबै साथीहरूले मिलाउनु पर्छ। जुममा लाइभ हुनुभएका साथीहरू पनि, फेसबुक लाइभ भएको साथीहरू पनि सबैजनाले कमेन्ट गर्नुहोस्। सजिलो हो यो, तपाईँहरूले पढेकै विषयवस्तु हो। अथवा फेसबुक लाइभ हुने साथीहरूको पनि हेर्दैछु कमेन्ट के के गर्नु भएको छ, कसले के के लेख्नु भएको छ भनेर। ल, यो पढेकै विषयवस्तु हो, केहीले मिलाउनु पनि भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। कमेन्ट गर्नुहोस् त फटाफट। कमेन्ट चाहिँ गर्नलाई अल्छी नगर्नुहोस् है, तपाईँहरूले अल्छी गर्न मिल्दैन। यो 30 दिनभित्र नियुक्ति लिएन भने पनि वैकल्पिक सूचीको उसमा यो चाहिँ छैन होइन, छमा पर्छ हो क्या, आधार हो। अनि नियुक्ति पत्र लिइसकेपछि 30 दिनभित्र विद्यालयमा हाजिर भएन भने पनि वैकल्पिकको हुने हो, तर 15 दिन भन्ने चाहिँ छैन। तपाईँहरूले यो शिक्षा नियमावली 2059 बाट यदि प्रश्न सोध्यो, कुनै शिक्षकले नियुक्ति पत्र बुझेको कति दिनभित्र विद्यालयमा गएर हाजिर हुनुपर्छ भन्यो भने चाहिँ फेरि 15 दिन हो है, बेला चाहिँ 15 दिन हो, तर वैकल्पिक सिफारिस प्रयोजनको उसमा यो छैन। अनि परीक्षण कालभित्रै पद रिक्त हुन गएमा भनेको छ। परीक्षण कालमा पद रिक्त विभिन्न कारणबाट हुन्छ। परीक्षण कालमा कुनै शिक्षकको के त मृत्यु भयो भने पनि हुन्छ, उसले राजीनामा दियो भने पनि हुन सक्छ र माथिल्लो त्यति बेला पनि तिनवटा छ है। त्यो हो तपाईँहरूले जान्नुपर्ने कुरा। 30 दिनभित्र नियुक्ति नलिएमा, 30 दिनभित्र हाजिर नभएमा र मृत्यु भएमा, राजीनामा दिएमा, माथिल्लो तह निम्ति लिएमा यो चाहिँ परीक्षण कालभित्र। यो परीक्षण काल भन्दाखेरि चाहिँ फेरि महिलाको हकमा पनि 1 वर्ष गणना हुन्छ है, वैकल्पिक सिफारिस प्रयोजनको लागि यति कुरा जान्नुपर्छ। क्लियर? क्लियर। यति भनेपछि क्लियर नहुने त कुरै भएन कि। अब अगाडि बढौँ ल। विद्यालयमा सामाजिक परीक्षण गर्न तलको मध्ये कुन दस्तावेजको प्रक्रिया अवलम्बन गरिन्छ है त? सामाजिक परीक्षण निर्देशिका 2065, विद्यालय सामाजिक परीक्षण सोसल अडिट मापदण्ड 2078, विद्यालय सामाजिक परीक्षण निर्देशिका 2078, विद्यालय सामाजिक परीक्षण सोसल अडिट कार्यविधि 2078। लु कमेन्ट गर्नुहोस् त फटाफट, म हेर्छु हजुरहरूको कमेन्ट। कमेन्ट पनि गरौँ, सेयर पनि गरौँ, तपाईँहरूको वालमा बस्छ। ल, यसको सही जवाफ चाहिँ खै त च्याट बक्समा मजाले च्याट गर्नुहोस् न, कमेन्ट। सामाजिक परीक्षण निर्देशिका कार्यविधि होइन, के रहेछ? मापदण्ड 2078 को आधारमा गरिन्छ। अर्को प्रश्नमा जाउँ। विपद व्यवस्थापनमा गरिने अल्पीकरण तलसँग सम्बन्धित छ अरे। अल्पीकरण भन्ने शब्द यो विपद व्यवस्थापनसँग सम्बन्धित वर्ड हो अल्पीकरण। यो केसँग सम्बन्धित छ भनेको छ? विपद तथा प्रकोप सम्बद्ध असरलाई कम पार्ने कार्य, प्रकोप प्रतिरोधी निर्माण कार्य, कारक तत्व न्यूनीकरण कार्य र माथिका सबै भन्ने छ। कुन चाहिँ होला कमेन्ट गर्नुहोस् त ल। यसको सही जवाफ पनि छिटो छिटो कमेन्ट गर्नुहोस् त कमेन्ट बक्समा। आएन हो, प्रश्न अलि जटिल छ हो होइन नि, प्रश्न सजिलो छ। यो अल्पीकरण कार्य भनेको चाहिँ विपद जानु पूर्व बनाउने संरचनाहरू छनौट गर्ने, स्थान छनौट गर्ने, संरचना पूर्वाधार निर्माण गर्दाखेरि प्रतिरोधी निर्माण गर्ने, जनशक्तिलाई त्यो बारेमा चिनाउने, उसमा क्षमता विकास गर्ने सबै कार्य पर्छ। अल्पीकरण भनेको यो पूर्व तयारी कार्य हो। यसको सही जवाफ हुन्छ माथिको सबै। असरलाई कम पार्नको लागि, प्रकोप आइसकेपछि पर्ने असरलाई कम पहिले नै न्यूनीकरण गर्ने, त्यसका लागि प्रतिरोधी निर्माण, भौतिक संरचनाहरू पूर्वाधारहरू प्रतिरोधी निर्माण गर्ने, अनि त्यसको कारण के हो भनेर कारणलाई न्यूनीकरण गरेर विपद नै आउन नदिने। कतिपय विपदहरू त मान्छेले रोक्न चाह्यो भने रोक्न सक्ने पनि हुन्छ, केही सक्ने हुन्छ, केही नसक्ने हुन्छ। त्यो न्यूनीकरण गर्ने कार्य सबै पर्छ अल्पीकरण कार्य है त। अब चाहिँ नअल्मलिनुहोस्, अल्पीकरण भनेको के रहेछ भनेर झुकिन भएन। अब अर्को प्रश्नमा जाउँ। विद्यालयमा सरोकारवालासँग सुमधुर सम्बन्ध निर्माण, हेर्नुहोस् त, सुमधुर सम्बन्ध निर्माण है गरेर विद्यालयमा स्रोतहरू ल्याउने, जुटाउने विभिन्न काम गर्नुपर्छ, सरोकारहरूसँग सम्बन्ध निर्माण गर्नुपर्छ। त्यसको प्रमुख दायित्व चाहिँ कसको हो? विद्यालय व्यवस्थापन समितिको हो कि शिक्षक अभिभावक सङ्घको हो कि प्रधान अध्यापकको हो कि गुनासो सुनवाई समितिको होला? कमेन्ट गर्नुहोस् त ल, छिटो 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 कमेन्ट गर्नुहोस्। एबिसिडी मध्ये कुन हो? त साथीहरू कमेन्ट गर्नुहोस्। ल, थोरै कमेन्ट आएको छ तर मिलाउनु भएको छ, खुसी लाग्यो। यसको सही जवाब हो प्रधान अध्यापक, हेड टिचर। हेड टिचर छनौटको आधार हेर्नुभयो भने यहाँहरूले एउटा चाहिँ आधार विद्यालय नेतृत्व सम्बन्धी छ 12 नम्बर। त्यो नेतृत्वभित्र गएर हेर्नुभयो भने विद्यालय समुदाय सम्बन्ध निर्माण पनि हेरेर बल्ल विद्यालय र समुदायबीच सुमधुर सम्बन्ध स्थापना गर्ने मान्छे मात्रै हेड टिचर बन्न सक्ने व्यवस्था छ है अहिले। ल, अब अगाडि बढ्नु है। कक्षा कोठा व्यवस्थापन गर्दा बाला शब्द प्रयोग भएको पाइन्छ, BALA है शब्द प्रयोग भएको पाइन्छ, जसको अर्थ तलको मध्ये कुन हो अरे? Book is learning aid, boy is learning aid, building is learning aid, bench is learning aid. के होला त? कमेन्ट गर्नुहोस् त, यसको सही जवाफ के होला त? कक्षा कोठा व्यवस्थापन गर्दाखेरि कक्षा कोठाको यसलाई सामग्री, शैक्षिक सामग्रीको प्रयोग गर्ने, सामग्रीको रूपमा प्रयोग गर्ने एउटा शब्द छ, बाला भनेर हामी भन्छौँ। त्यसको सही जवाफ के हो? अब यसको पनि सही जवाफ सी नै हो। सिँगै विद्यालय भवन आफैमा शैक्षिक सामग्री हो है। सिकाइको सामग्री, सिकाइको साधन सामग्री हो। त्यहाँभित्र भएको बुक, बोराई, बेन्च सबै त्यहीभित्र पर्छ। कुरो बुझ्नुभयो? राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनका लागि निजी र सहकारी क्षेत्रको, हेर्नुहोस् है, निजी र सहकारी क्षेत्रको, सरकारी निजी र सरकारी क्षेत्रको स्रोत तलको मध्ये कुन सिद्धान्तको आधारमा व्यवस्थापन गर्ने उल्लेख छ? त्यसले स्रोत व्यवस्थापनका लागि, लगानीका लागि कुन नीति अवलम्बन गर्न खोजेको छ अथवा कुन सिद्धान्त अवलम्बन गर्न खोजेको छ? सामाजिक मागको सिद्धान्त हो कि लागत आपूरणको सिद्धान्त हो कि जनशक्ति विकासको सिद्धान्त हो कि लगानी प्रतिफल दरको सिद्धान्त होला? राष्ट्रिय शिक्षा नीति अनुसार शिक्षामा लगानीको निजी क्षेत्र र सरकारी क्षेत्र दुईटै मिलेर स्रोत व्यवस्थापन गर्ने राष्ट्रिय शिक्षा नीति कार्यान्वयनका लागि नीतिका आधारमा भनिएको छ। कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् त। यसको सही जवाब के होला? गाह्रो लाग्यो है, प्रश्नहरू सबै गाह्रो गाह्रो भएको छ। नियमित तपाईँहरू जोडिनुहोस् एडु क्विजमा, त्यसपछि पढ्दै गएपछि सजिलो लाग्नेछ। यसको सही जवाफ हो लागत आपूरणको सिद्धान्त, हैन? अब अर्को प्रश्नमा जाउँ। विद्यालय सुधार योजना निर्माण गर्दा सबभन्दा पहिलो कार्य है, अब यहाँ दिएको मध्ये पहिलो काम के हुन्छ? एसआइपी। हामीले विद्यालयमा स्कुल इम्प्रुभमेन्ट प्लान बनाउँछौँ, better school, better teaching and better लर्निङका लागि। त्यसको पहिलो स्टेप के हो त? दूरदृष्टि निर्माण हो कि विद्यमान अवस्थाको विश्लेषण हो कि योजनाको रणनीति निर्धारण हो कि कार्ययोजना निर्माण होला? कमेन्ट गर्नुहोस् त ल, कमेन्ट है, कमेन्ट कमेन्ट चाहियो। एटको के हो साथीहरू? हामी प्रश्न नम्बर 8 मा पुगिसकेका छौँ। 8 को सही जवाब विद्यमान अवस्थाको विश्लेषण। पहिलो काम विद्यालयको त्यो पृष्ठभूमि एनालाइसिस गरिन्छ, के छ त्यहाँ, के अपुग छ, के चाहिएको हो, माग के हो, त्यसको पहिला के गरिन्छ? अवस्थाको विश्लेषण गरिन्छ। त्यो पनि सर्ट एनालाइसिसको रूपमा गरिन्छ है। त्यसको अवसरहरू के के छन्, समस्याहरू के के छन्, विभिन्न हिसाबले विश्लेषण गरिसकेपछि बल्ल योजना निर्माणको चरणमा जाँदा बल्ल के गर्ने हो? दूरदृष्टि निर्माण गर्ने हो, अनि त्यसको रणनीति बनाउने हो, त्यसपछि बल्ल एक्सन प्लान बनाउने हो। पहिलो काम विद्यमान अवस्थाको मिलाउनु भएको छ है साथीहरूले, मैले हेरिराखेको छु यहाँको कमेन्ट। विद्यमान अवस्थाको विश्लेषण पाँचवटा तपाईँहरूले खण्ड हेर्नुभयो भने त पहिलो खण्ड पृष्ठभूमि, दोस्रो अवस्था विश्लेषणै हो नि होइन, तेस्रो समस्या हुन्छ, अनि त्यसपछि चौथोमा गएर बल्ल योजना निर्माण आउँछ, पाँचौँमा गएर कार्ययोजना निर्माण भनेर आउँछ, हो कि हो नि। अब अगाडि बढौँ। इतिहास, नागरिक शास्त्र, भूगोल, जनसङ्ख्या आदि विषयलाई एकै ठाउँमा राखेर सामाजिक अध्ययन विषयको पाठ्यक्रम तयार पारिएको छ। उक्त सामाजिक अध्ययन विषयको पाठ्यक्रमलाई कस्तो प्रकारको पाठ्यक्रम भनिन्छ अरे? ल त कमेन्ट गर्नुहोस्। विषय केन्द्रित पाठ्यक्रम हो कि अनुभव केन्द्रित पाठ्यक्रम हो कि बृहत क्षेत्र पाठ्यक्रम हो कि मुख्य पाठ्यक्रम हो? ल त कमेन्ट ल है साथीहरू, छिटो छिटो, कसले छिटो गर्नुभएको छ पनि हेरिराखेको छु है म। यो जुममा जोडिसकेको हो, यसमा जोडिसक्नु भएको जुमको साथीहरू, म तपाईँहरूको कसले पहिला कमेन्ट गर्नु भएको छ पनि हेरिराखेको छु। हरेक दिन हेर्दै जान्छु पहिलो कमेन्ट कसको आउँछ। यहाँहरूको नाम म पढिराखेको छु, यहाँ उच्चारण मात्रै गर्न नभ्याएको हो है। तपाईँहरूले यसको कमेन्ट गर्नुपर्छ। ल, यसको सही जवाब बृहत क्षेत्र। यो बोर्ड फिल्म करिकुलम हो। बृहत क्षेत्र धेरै विषय क्षेत्रहरू समावेश गरेको छ। यसको नेचर भनेको आवश्यक पर्ने मुख्य मुख्य विषय सिकाइ क्षेत्रहरूलाई यसमा समावेश गरिएको हुन्छ। विषय क्षेत्र के हुन्छ? धेरै हुन्छ। हाम्रो सामाजिक अध्ययन विषय, हामी सेरोफेरो, मानव मूल्य शिक्षा, विभिन्न नामबाट हाम्रोमा बृहत क्षेत्रको पाठ्यक्रम पनि देख्न सकिन्छ है। ल, अब अगाडि बढौँ है त। विषय केन्द्रित भनेर सब्जेक्ट निश्चित भइहाल्यो। सिकाइ केन्द्रित, अनुभव केन्द्रित पाठ्यक्रम, जे सिक्छ जे अनुभव गर्छ त्यसैको सङ्गालो हामी अनुभव केन्द्रित भन्छौँ। मुख्य पाठ्यक्रम सिक्नै पर्ने विषय क्षेत्र कोर करिकुलमको रूपमा रहन्छ मुख्य पाठ्यक्रम। अब अगाडि बढौँ है। विश्वमा सुशासनको अवधारणालाई विकास गर्ने मुख्य निकाय तलको मध्ये कुन हो? सुशासन, गुड गभर्नेन्स भन्ने शब्दलाई पहिलो पटक यो दिएका चारवटा छन्, कुन चाहिँले होला पहिलोचोटि उच्चारण गर्ने, यो शब्दलाई प्रयोगमा ल्याउने? एडिबी हो कि वर्ल्ड ब्याङ्क हो कि युनेस्को हो कि पियानो हो? ल भन्नुहोस् त, कसले हो पहिलो पटक यसलाई प्रयोगमा ल्याउने? यो विश्व ब्याङ्क है, वर्ल्ड ब्याङ्कले हो पहिलो पटक 1990को दशकमा सुशासनको अवधारणा ल्याएको हो। अब शिक्षकले कक्षा कोठामा पठन पाठनको समय व्यवस्थापन गर्न चाहिँ कक्षा कोठामा शिक्षण सिकाइका क्रममा शिक्षकले कक्षा कोठामा पठन पाठनको समय व्यवस्थापन गर्न तलको मध्ये कुन योजना निर्माण गर्नुपर्छ अरे? वार्षिक पाठ योजना हो कि दैनिक पाठ योजना हो कि एकाइ योजना हो कि शिक्षण सुधार योजना हो त? ल भन्नुहोस् त साथीहरू। ल है, म कमेन्ट हेरिराखेको छु, कसले पहिला गर्नुहुन्छ? ल ठिक छ, मिलाउनु पनि भएको छ साथीहरूले, खुसी लाग्यो। यो दैनिक पाठ क्लास हाम्रो सामान्यतया अहिले कति 60 मिनटको पिरियड हुन्छ होइन? पहिला कति हुन्थ्यो? 45 मिनटको पिरियड हुन्थ्यो। यो समय कति समय शिक्षकले क्रियाकलाप गर्ने, कुन कुन क्रियाकलाप गर्ने, कति समय विद्यार्थीले खर्चने भनेर टाइम एलोकेसन सहित बनाउने प्लान कुन हो त? दैनिक पाठ योजना। कक्षा कोठा व्यवस्थापन भन्नाले तलको मध्ये कुन कुरालाई जनाउँछ अरे? क्लासरुम म्यानेजमेन्ट हेर्नुहोस् है, कक्षा कोठा व्यवस्थापनले त्यसलाई जनाउँछ। कक्षा कोठालाई आकर्षक बनाउने काम यो पनि हो। कक्षा कोठाको सरसफाइ र सजावट गर्ने काम यो पनि हो। कक्षा कोठाको वातावरणलाई बाल मैत्री बनाउने काम यो पनि हो। कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकाइ केन्द्रित बनाउने काम यो पनि हो। अब के भनिहाल्छु माथि कुनलाई जनाउँछ भन्छ। अब चारवटै भन्ने अप्सन छैन, अब एउटा छान्नु पर्यो, कुन चाहिँ होला ल भन्नुहोस् त। सबैभन्दा उपयुक्त चाहिँ कुन हो त क्लासरुम म्यानेजमेन्ट भन्दै गर्दा? ल ठिक छ, डिक भनेर लेखिहाल्नुभयो मैले हेर्ने बित्तिकै। अरूले पनि लेख्नु भएको छ। यो सिकाइ थलो, क्लासरुम म्यानेजमेन्ट भनेको उपयुक्त सिकाइ थलो। उपयुक्त सिकाइ थलो हुनका लागि त्यहाँ के के चाहिन्छ सबै कुरो, त्यहाँ नियमका अनुशासन, आचार संहिता, जिम्मेवारीको बाँडफाँड, सहयोग, सहकार्य, समन्वय, प्रविधि होइन, सञ्चार, सबै कुरा हुन्छ त्योभित्र कक्षा कोठाभित्र। अनि सरसफाइ पनि हुन्छ, सजावट पनि हुन्छ, सुन्दर पनि हुन्छ, देख्दाखेरि आकर्षक हुन्छ, सबै चिज भनेको उपयुक्त सिकाइ थलो बनाउने काम, सिकाइ मैत्री, सिकाइ केन्द्रित बनाउने काम नै हो दिएको मध्ये। अरू होइन होइन दिएका मध्ये चाहिँ यो है त। बहुकक्षा शिक्षण गर्दा हुने फाइदा तलको मध्ये कुन हो रे? ल हेर्नुहोस् है, अब बहुकक्षा शिक्षणको आयो। बहुकक्षा शिक्षण गर्दाखेरि हुने फाइदा, फाइदा होइन यसले सोधेको हो, फाइदा कुन हो? के के छ? व्यक्तिगत सिकाइ सुनिश्चित हुन्छ अरे। अब बहुकक्षा भन्छ, व्यक्तिगत सिकाइ भन्छ, मिल्यो? कम विद्यार्थी, कम कक्षा कोठा, कम शिक्षक हुँदा पनि सिकाइको सुनिश्चितता हुन्छ अरे। धेरैजना शिक्षकसँग विद्यार्थी परिचित हुन पाउँछ।
सिकारु र शिक्षक बीचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ हुन्छ हो। यो त कक्षा शिक्षणमा होला सबभन्दा बढी पनि, हैन? कक्षा शिक्षणमा होला। यो शिक्षक धेरैजना भेट्न पाउने त विषय शिक्षणमा होला। यो व्यक्तिगत सिकाइको सुनिश्चितता हुने भने बहुकक्षा बहुस्तर एमजिएमएल पद्धतिमा होला। अब बाँकी रह्यो के बहुकक्षा। बहुकक्षाको चाहिँ कुन रहेछ त? कमेन्ट गर्नुहोस् त। कुनै विषय शिक्षण, कुनै कक्षा शिक्षण, कुनै बहुकक्षा बहुस्तरको पनि रहेछ भनेपछि बहुकक्षाको चाहिँ कुन हो? कम विद्यार्थी, कम कक्षा कोठा, कम शिक्षक हुँदा पनि हुने। हाम्रोमा 2049 सालको आयोगको प्रतिवेदनले विद्यार्थी कम भएको ठाउँमा लगाउने भनेको छ। कारण विद्यार्थी कम, विद्यार्थी धेरै छ भने त कक्षा नि थप्नु पर्यो, शिक्षक नि थपिदिनु पर्यो। विद्यार्थी नै कम छ जहाँ, त्यहाँ चाहिँ के गर्ने? बहुकक्षा पद्धति अवलम्बन गर्ने। अहिले चाहिँ राष्ट्रिय शिक्षा नीतिमा नि, हाम्रो राष्ट्रिय शिक्षा नीतिले बोलेको छ कस्तोमा लाने भन्दा अहिले दुर्गम तथा पातलो बस्ती भएको ठाउँमा चाहिँ बहुकक्षा शिक्षण पद्धति अवलम्बन गर्नुपर्छ भनेको छ। अहिले हामी वर्तमानमा चाहिँ हाम्रो के रहेछ भने दुर्गम र पातलो बस्ती। के भनेछ भने त्यहाँ दुर्गममा पातलो बस्ती भएको ठाउँ राज्यले धेरै लगानी गरेर धेरै शिक्षक, धेरै कक्षा कोठा व्यवस्थापन गर्न अप्ठ्यारो हुन्छ, होइन? पाठ्यक्रममा तल्लो माथिल्लो कक्षाको विषयसँग रहेको सम्बन्धलाई कस्तो सम्बन्ध भनिन्छ है? पाठ्यक्रममा तल्लो र माथिल्लो, एक कक्षा, दुई कक्षा, तिन कक्षाको पाठ्यक्रम कस्तो मिलेको छ नि है? एकमा जुन कन्टेन्ट छ, दुईमा त्यही छ, तिनमा त्यही छ, सिलसिलेवार रूपमा छ। त्यस्तै 4 र 5 को मिलेको छ, 6 7 को मिलेको छ, 9 10 को मिलेको छ। तल्लो कक्षा र माथिल्लो कक्षा चाहिँ भर्टिकल भनेर लेख्नुभएको छ हाम्रो कमल है भट्टराईले, एकदम ठिक हो, भर्टिकल है। भर्टिकल भन्नेलाई चाहिँ लम्बीय भन्दो रहेछ है नेपालीमा। भर्टिकल हुन्छ तल र माथिल्लो सम्बन्ध, तल्लो कक्षा र माथिल्लो कक्षाको सम्बन्ध मिलेकोलाई लम्बीय सङ्गठन भनेर भनिन्छ। अब 16औं राष्ट्रिय पुस्तकालय दिवस 2080 को आदर्श वाक्य तलको मध्ये के हो? तपाईँहरूलाई त 81 को सोध्नु पर्ने, तर यहाँ त 80 को क्वेसन पो परेछ है। अहिलेको 80कै जान। राष्ट्रिय पुस्तकालय दिवस 2080 को आदर्श वाक्य तलको मध्ये कुन हो? पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ हो कि सार्वजनिक पुस्तकालय जनताको विश्वविद्यालय? हेर्नुहोस् है, शिक्षाको विस्तार पुस्तकालय विकास, पुस्तौँ पुस्ताका लागि पुस्तकालय। यो चाहिँ 80 सालको हिसाबले मैले तपाईँहरूलाई धेरै फोकस गराइनँ। पुस्तौँ पुस्ताका लागि पुस्तकालय हो। अहिलेको चाहिँ निरन्तर शिक्षाका लागि पुस्तकालय, निरन्तर शिक्षाका लागि पुस्तकालय, जीवन पर्यन्त शिक्षाका लागि अहिले के हो? पुस्तकालय भन्ने छ। 81 को, अहिलेको चाहिँ 80 को सोधेको छ प्रश्नले, होइन? अब अगाडि बढाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रमको परिमार्जन र अद्यावधिक कार्यको लागि सुझाव दिन तलको मध्ये कुन संयन्त्रको व्यवस्था गरेको छैन? यो एनसिएफ राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्यक्रम निर्माणका लागि कुन कामको लागि? सुझाव दिनको लागि। हेर्नुहोस् है, पाठ्यक्रम सम्बन्ध सुझाव दिनको लागि कुन चाहिँ संयन्त्रको बारेमा उल्लेख गरेको छैन? केन्द्रीय पाठ्यक्रम सल्लाहकार समिति हो कि स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति हो कि प्रदेश पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति हो कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद होला? ल कमेन्ट गर्नुहोस् त ल साथीहरू। क्वेसन नम्बर 16, कुन चाहिँ परिकल्पना गरेका छैन? यो अहिले हाम्रोमा कुन छ भन्यो भने त त्यसको जवाब फरक हुन्छ। यसले सोधेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ यो है। धेरै साथीले यो केन्द्रीय भनेर लाउनु भएको छ, यो होइन।
यो चाहिँ यो यसको सही जवाब राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद भनेको छैन। केन्द्रीय पाठ्यक्रम सल्लाहकार समिति, स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति, प्रदेश पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समिति, यो तिनवटाको बारेमा उल्लेख गरेको छ एनसिएफ 2076ले, है त? कुरो बुझ्नुभयो? ल, अब अगाडि प्याभलोभको प्रयोगमा घन्टी मात्र बजाउँदा, हेर्नुहोस् है, घन्टी मात्र बजाउँदा पनि कुकुरले र्याल काट्नु। हेर्नुहोस् है, घन्टी मात्रै गर्दा पनि सुरुमा त होइन नि फेरि, सुरुमा त घन्टी बज्छ अनि के गर्छ, सँगसँगै के गर्छ, खाना नि दिन्छ नि है। पछि के हुन्छ, खाना नआइकन घन्टी मात्रै आउँदैन के हुन्छ, र्याल काट्छ। हो, अब र्याल काट्नु तलको मध्ये कुन प्रकारको प्रतिक्रिया हो रे? तटस्थ प्रतिक्रिया हो कि स्वाभाविक प्रतिक्रिया हो कि स्वतः हुने प्रतिक्रिया हो कि अस्वाभाविक प्रतिक्रिया हो? कस्तो खाले यो? सिआर हो कि युसिआर हो के हो भन्नुहोस् त ल। यो चाहिँ अस्वाभाविक प्रतिक्रिया हो। स्वाभाविक खाना देखिँदा अमिलो चिज देखेर अमिलो तपाईँलाई पनि रस आयो जिब्रोमा, त्यो चाहिँ के हो? स्वाभाविक हो। तर घन्टी बज्दाखेरि र्याल काट्नु चाहिँ के हो? अस्वाभाविक प्रतिक्रिया। है, डी भन्नुभएको छ साथीहरूले, मिलाउनु भएको छ। सिकाइलाई प्रभावकारी बनाउन विभिन्न समयमा मनोवैज्ञानिकहरूले सिकाइ कसरी प्रदान गर्ने भनी तयार गरिएको नियम तथा प्रक्रियालाई के भनिन्छ अरे? सिकाइ सम्बन्धी समय समयमा मनोवैज्ञानिकहरूले नियमहरू निकाल्छन्, प्रक्रियाहरू उल्लेख गर्छन्, त्यसलाई के नामले चिन्छौँ हामी? सिकाइको अर्थ, सिकाइको परिभाषा, सिकाइको अवधारणा, सिकाइको सिद्धान्त, कुन चाहिँ हो? कमेन्ट गरिहाल्नुहोस् त। आहा क्या मजा, डी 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 कति राम्रो। यस्तो हो नि सिकाइको सिद्धान्त। उसले के भन्यो, कुन अर्थले बुझेको छ, कसरी हामीलाई त्यसलाई बुझाएको छ भन्ने कुरा होइन। यो चाहिँ के हो? नियम प्रतिक्रिया नै हो नि। हामी सिद्धान्त, सिकाइको सिद्धान्त भन्छ। वृद्धि र विकासको निर्धारक तत्त्व तलको मध्ये कुन हो? तत्त्व है, अलिकति बिग्रिएर लेख है। मानव वृद्धि र विकासको निर्धारक तत्त्व तलको मध्ये हो रे? परिपक्वता र उमेर, उमेर अनुसारको परिपक्वताको कुरा गरिरहेको छ यसले, हो होइन है। अब अर्को छ वंशानुगत र वातावरण, हेर्नुहोस् है। अर्को छ सिकाइ र शिक्षा, अर्को छ वातावरण र सिकाइ। कुन चाहिँ होला ल कमेन्ट गर्नुहोस् त। अब हामी सबैले दुईटा कुरा भन्छौँ नि, एउटा आर्जित हुन्छ, अर्को जैविक हुन्छ होइन, जुन उसको वंशानुगत हुन्छ, वंशानुगत र वातावरण। मलाई यो पनि एकदमै खुसी लाग्यो, सबै प्रायः एउटा चाहिँ ए देखाएको छु, नत्र भने सबै बी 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 भनेर देखेको छु। एकदमै सही। उमेर भने त परिपक्वता, उमेर अनुसार स्वतः परिपक्वता हुने, यो यसले वृद्धि र विकास, वृद्धिको मात्रै कुरा गरेको छैन, यहाँ विकासको पनि कुरा छ, हेर्नुहोस् है, वृद्धि मात्रै भनेको होइन नि। अगाडि बढौँ। तलको मध्ये कुन कुराले लैङ्गिक समता, समानता है, लैङ्गिक समतालाई इङ्गित गर्छ? महिला र पुरुषलाई गरिने समन्यायी व्यवहार, महिला र पुरुषलाई गरिने समान व्यवहार, महिलालाई पुरुषको अधीनमा राख्न गरिने व्यवहार अर्थात् पुरुषलाई महिलाको अधीनमा राख्न गरिने व्यवहार, महिला र पुरुषबीच आपसी बेमेल ल्याउने है व्यवहार। कुनलाई हामीले लैङ्गिक समता भन्ने हो त? जान्नुहोस् त ल, छिटो छिटो। अघि अघिको जस्तै एउटै खाले आउनु पर्यो क्या कमेन्ट। यसको यो हो भनेर बिसको ए, बिसको ए, बिसको ए भनेर गर्नुभयो जतिले चाहिँ मिलाउनु भयो, म पनि खुसी भएँ। अब बी सी हो, यो समन्यायिक व्यवहार। लैङ्गिक भनेको छ यहाँ, महिलाको मात्रै होइन, जुन जुन जेन्डरको लैङ्गिक कुरा छ, जहाँ जसका लागि जे महिला पुरुष दुवैलाई ज्याकेट ल्याइदिनु, ब्याग किनिराख्यो महिलालाई महिलाले बोक्ने, पुरुषलाई पुरुषले बोक्ने खाले ल्याइदियो, त्यो के भयो? दुवैलाई सपोर्ट गरे हो नि गर्न त, ब्यागै वितरण गरेको। त्यहाँ के भयो? समतामूलक व्यवहार। केटा मान्छेलाई पनि केटी मान्छेलाई नि उस्तै खाले ब्याग लिएर दिए, के हुने भयो? ब्लर आएर बुझिएन भन्नुभएको छ, त्यस्तो ब्लर आएको छ र भन्नुहोस् त? नआउनु पर्ने हो, तपाईँको आफ्नो डिभाइसमा उसमा इरर भएर हो कि क्लियर छ नि? ल भन्नुहोस् त साथीहरूको, क्लियर छ? मैले पनि फेसबुकमा हेरिराखेको छु, ठिकै छ है। तपाईँकोमा हुन पनि सक्छ है, मिलाई हेर्नु होला। ल, अब आजलाई यति गरौँ। भोलि ठिक 6 बजे तपाईँहरू सबैजनाको उपस्थिति र मेरो पनि सँगै उपस्थितिमा हामी आज जस्तै गरेर ओटिस एजु क्विज डे 5 लिएर उपस्थित हुन्छौँ। यहाँहरूको दिन शुभ होस्। नमस्ते, by.
Thank you so much ma'am, र सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ लाइभ मार्फत या जुम मार्फत, तपाईँहरू सबैलाई स्वागत छ। धेरैजना साथीहरूले जिज्ञासा पनि राखिराख्नु भएको छ, ओटिसले नयाँ एडुक्विज भनेर सञ्चालन गरिरहेको छ, यो कस्तो क्लास हो, के को क्लास हो भनेर धेरैजना साथीहरूले जिज्ञासा पनि राखिराख्नु भएको थियो। सो त्यो जिज्ञासा मेटाउनको लागि चाहिँ म उपस्थित भएको छु। हाम्रो एडुक्विज भन्ने चाहिँ तपाईँहरूलाई हामीले फ्री क्लास उपलब्ध गराएको हो। नेपालकै उत्कृष्ट प्रशिक्षकहरू, तपाईँहरूकै चिर परिचित एकदमै फेभरेट प्रशिक्षकहरूद्वारा तर्फको पाठलाई लिएर हामीले एडुक्विज भनेर चलाइरहेका छौँ, जसमा उषा लामिछाने म्याम र पुष्प सरले तपाईँहरूलाई हरेक दिन आधा घन्टा फ्री क्लास दिनुहुनेछ। जति पनि साथीहरू हुनुहुन्छ जो विद्यालय निरीक्षक, शिक्षक सेवा आयोग, शिक्षा अधिकृत, प्रास को तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि अति नै लाभदायी हुने तरिकाले हामीले यो फ्री क्लास उपलब्ध गराएका छौँ। यदि तपाईँहरू साँच्चीकै शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्रासको यदि तयारी गर्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एउटा सुनौलो अवसर र एक किसिमको तपाईँहरूलाई सहयोग पुग्ने खाले र तपाईँहरूको अध्ययन, तपाईँहरूको तयारीलाई अझै मजबुत बनाउने खालको क्लास हो। त्यसैले तपाईँहरू जति पनि हुनुहुन्छ जो तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू एक दिन पनि नछुटाइकन यो क्लासमा जोइन हुनुहोला। यो ओटिसले तपाईँहरू माझ लिएर आएको फ्री क्लास हो। त्यसैले तपाईँहरू ढुक्कसँग यो क्लासमा जोइन भएर हरेक दिन साँझ 6 बजे जोइन भएर कपी कलम के लिएर हुन्छ, तपाईँहरू एकदमै तयारी साथ हरेक दिन तपाईँहरू जोइन हुन सक्नुहुनेछ। र यदि तपाईँहरू लिन चाहनुहुन्छ, पुरै क्लास नै कोर्स नै लिन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई ओटिसको क्लासमा स्वागत छ। हामीसँग शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षा अधिकृतको हाम्रो क्लासहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। त्यो क्लासमा पनि तपाईँहरू जोइन हुन सक्नुहुनेछ। सम्पूर्ण साथीहरूलाई welcome छ ओटिसको कक्षाहरूमा। विगतमा जस्तै यस वर्ष पनि ओटिसले धमाधम आफ्ना कक्षाहरू तीव्र गतिमा फुल्ली अपडेट गरेर अगाडि बढाउँदैछ। तपाईँहरू जति पनि हुनुहुन्छ जो कक्षा लिन सकिरहनु भएको छैन, एउटा राम्रो संस्थाको खोजीमा हुनुहुन्छ तर कहाँ क्लास लिने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरू अवश्य पनि एकचोटि ओटिसमा आउनुहोस्, ओटिसको क्लासको बारेमा बुझ्नुहोस्। तपाईँहरूले फ्री क्लास पनि हेर्दै हुनुहुन्छ होला। अहिले यही शिक्षा अहिले यही एडुक्विज मार्फत पनि तपाईँहरूलाई क्लास पक्कै पनि मन पर्यो होला यहाँ, किनभने मैले मन पर्यो किनभने भनिहालेको भन्दाखेरि यहाँ धेरैजना साथीहरूले एकदमै राम्रो छ भनेर यहाँ कमेन्ट आएको आएछ। जुममै पनि कमेन्ट आएको छ, यहाँ कमेन्ट फेसबुकको लाइभमा पनि कमेन्ट आइराखेको छ। सो त्यो भएका कारणले तपाईँहरूलाई क्लास मन परेको छ भन्ने कुरा हामीलाई जानकारी भइसकेको छ। सो तपाईँहरू हरेक दिन साँझ 6 बजे यही टाइममा जोइन हुनुहोला। तपाईँहरू सबैलाई thank you so much. र जति पनि साथीहरू हुनुहुन्छ जो पुरै कोर्स पनि लिन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ है त। कोर्स लिनुभयो भने तपाईँहरूलाई ब्याकअप भिडियो पाइन्छ, ब्याकअप भिडियो पाइन्छ है, ब्याकअप भिडियो पनि हुन्छ है। यसरी नै अगाडि बढाइदिनुहोस् न है भन्नुभएको छ। ओके ओके, तपाईँको यो यसरी नै अगाडि बढ्छ, ढुक्क हुनुहोस् है त। हामीले क्वालिटीमा विश्वास गर्छौँ। हाम्रो उद्देश्य भनेको नै तपाईँहरू सफल हुनु, तपाईँहरूको लक्ष्य प्राप्ति हुनु नै हाम्रो उद्देश्य हो, तपाईँहरूलाई सफल बनाउनु नै हाम्रो उद्देश्य हो, तपाईँहरूको सपना साकार बनाउनु नै हाम्रो उद्देश्य हो। मैले बारम्बार भनेको छु, ओटिस भनेको एउटा नाफा कमाउन भन्दा पनि जो दूर दराजमा हुनुहुन्छ, जो एकदमै टाढा हुनुहुन्छ, जो आफ्नो तयारी टाढा बसेर पनि गर्न चाहनुहुन्छ, फिजिकल्ली रूपमा काठमाडौँ भ्यालीभित्रै आएर आफ्नो तयारी गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ यो एउटा राम्रो बाटो बनेको छ। जुन नेपालकै 3 जना वरिष्ठ सिएहरूले खोलेको यो ओटिस एउटा संस्था हो, जसले पढाइको महत्त्व, मेहनतको महत्त्व, सपनाको महत्त्व, लक्ष्यको महत्त्व बुझ्नु भएको छ। त्यसैले यो एउटा टोटल्ली सोसल वर्कसँग सम्बन्धित हो। त्यसैले तपाईँहरू अब एउटा म कुरा पनि भनिहाल्छु, धेरैजना साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि सर फी चाहिँ अलिकति घटाइदिनु न, अलिकति महँगो भयो भन्ने जस्तो कुरा गर्नुहुन्छ। फी महँगो भएको होइन, हामीले जुन किसिमले तपाईँहरूलाई सेवा सुविधाहरू दिइरहेका छौँ, जुन किसिमले तपाईँहरूलाई सेवा सुविधाहरू दिइरहेका छौँ, जुन किसिमले हामीले तपाईँहरूमाझ प्रशिक्षकहरूको टिम, नेपालकै उत्कृष्ट प्रशिक्षकहरूको टिम लिएर आएका छौँ, यो भनेको अझै सस्तो हो फेरि है, यो भनेको अझै सस्तो हो। तपाईँले यताउता पनि बुझ्नुभएको होला पक्कै पनि होइन। जुन किसिमले हामीले टिम बनाएर तपाईँहरूलाई सहयोग पुर्याउने उद्देश्यले अगाडि बढिरहेका छौँ, यो भनेको चाहिँ तपाईँहरूको लक्ष्य प्राप्ति सपनाको निम्ति नै हो। तपाईँहरूले दुई पैसा अरू इन्स्टिच्युटभन्दा ओटिसमा दुई चार पैसा बढी तिर्नु होला या मानौ तपाईँहरूलाई बढी जस्तो लाग्ला, तपाईँहरूले जति धेरै पैसा लगानी गर्नुहुन्छ तपाईँलाई त्यो कुराको त्यति धेरै माया हुन्छ। तपाईँहरू जति कुरा जति सस्तोमा पाउनुहुन्छ तपाईँलाई त्यति नै त्यो कुराको वास्ता हुँदैन। हाम्रो उद्देश्य भनेको तपाईँहरूको ध्यान आकर्षण होस् क्लासमा, तपाईँको ध्यान यताउता कतै नभड्कियोस् भनेर पनि हामीले तपाईँहरूमाझ क्लास लिएर आएका हुन्छौँ। यस्तो राम्रो प्रशिक्षकहरूको टिम बनाएर तपाईँहरूमाझ लिएर आएका छौँ। अब अहिले फ्री क्लासहरू पनि तपाईँहरूमाझ लिएर आएका छौँ। अब अझै तपाईँहरूलाई केही चाहियो सेवा सुविधा भनेर भने पनि भन्नुहोस्, हामी त्यो लिएर आउनेछौँ। किनभने तपाईँहरूकै फिडब्याक अनुसार, तपाईँहरूकै माया, साथ, सपोर्ट, मोटिभेसनले नै हामी चल्ने हो। हामी दिन रात यसरी खटिनुमा तपाईँहरूकै हात छ, तपाईँहरूकै सपनाको निम्ति नै हो। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्दै हुनुहुन्छ, शिक्षा अधिकृत होस्, चाहे विद्यालय निरीक्षक होस्, चाहे शिक्षक सेवा होस्, तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि छ। यो वर्ष तपाईँहरूको अवश्य पनि नाम निस्किनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले तपाईँहरू मजाले ढुक्कका साथ तयारी गर्नुहोस्, आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। ओटिस हरदम तपाईँहरूको साथमा छ है त। ओके, आजको लागि भने हामी छुट्टिन्छौँ। बिनीको क्लास छ है, बिनीको क्लास छ। आजको लागि भने हामी छुट्टिन्छौँ, हामी फेरि अर्को क्लासमा भेट्नेछौँ है त।